नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै हजुरहरूलाई मेरो जेके फ्यामिली च्यानलमा स्वागत गर्छु। आज मेरो बिहानको खानामा छ आज यो पोहोरको खुट्टाको अचारभन्दा पनि ग्रेभी राखेर बनाएको छु। एकदम मिठो पिरो छ। अनि यहाँ मसँग छ मेरो आफ्नै बारीमा फल्न सुरु भएछ यो डल्ले खुर्सानी। अनि यता भात भइहाल्यो, यता मुलाको गाडेको अचार, अनि यो काँक्रो र मुला, अनि यता छ कागती, यता मसँग छ मोही। अनि हजुरहरूले खानुभयो कि भएन? खानु भइसक्यो भने ठिकै छ, खानु भएको छैन भने सँगै खाउँ। र मेरो मिठो यो पोहोरको खुट्टाको अचार भन्ने पनि तरकारी भन्ने पनि उयो सँग चाहिँ इन्जोय गरिदिनु होला, मेरो मिठो खानाको इन्जोय गरिदिनु होला भन्दै मेरो आजको खाना सुरु गर्छु। एकदम पानी परिराखेको छ, आथा तातो रहेछ। ओहो, तातो। पापड ल्याउन बिर्सेछ, अलिकति पापड फुराएको बाँकी भएको पापड र ढुङ्ग्रो थियो, यही खानामै राख्छु ल। कस्तो टाँसेको यो प्लास्टिक, टाँसेको त राम्रो, खाना पोखिँदैन। तातो भयो। पोहोरको अचार। भइ पर्दैन यो त। कस्तो एकदम बढी पाकेछ क्या आज, हेर्नु त कस्तो छ है त। अति मिठो, टेस्टी, जिब्रोमै झुन्डिनेसम्म मिठो भएछ। बढी पाके पनि मेरो बुढाले त भन्दै थियो बडो टेस्टी भएछ बुढी भनेर, नभन्दै हो रहेछ। खाना पनि खाएँ ल। खोर्सानी त कति मिठो भयो खोर्सानी हौ। मलाई पर्छ। टिस्यु पेपर ल्याउनु पर्यो। पापड उसिछ, अलिक बिर्सेर खुल्ला राखेको छ क्या हावामा। मुला पनि हालेको थिएँ मैले। खुब मिठो कि यो खोर्सानी।
ओर्सेछ पा ढुङ्ग्रो त झन् च्याप्पै।
तातोमा राखेपछि।
अर्को पनि खाइदिन्छु अब। कागतीको खसाल्नु पऱ्यो भने कस्तरी झर्छ है यो कागती। कस्तो पिरो भएको मुला। पिरो भएर सिगान आयो। टिस्युको डिब्बा यतापट्टि सार्छु है, यताको हातमा। रातिदेखि आएको पानी अहिलेसम्म आयो है। अब घाम लाग्नु थाल्यो बल्ल। ओर्सेको।
खाना सक्यो, अलिकति खाना थप्छु है। खाना पनि थपेर ल्याएँ। तरकारी यहीँ खनाउनु पर्छ कि क्या हो। खानु पऱ्यो। मिठो रहेछ नि मै त। घाउ लाग्यो। साह्रो हड्डी खाने मान्छेलाई त बढी पाकेपछि कस्तो मजै नआउने। खोर्सानी चाहिँ धेरै हुन्छ।
खै कागती लिएर आयो। पापड यस्तो छिटो बसिँदो रहेछ है ढुङ्ग्रो पापड त। खोर्सानी चाहिँ खान सकाउनु यस्तै पिरो खाऊ। नुनमा दल्न पऱ्यो। एउटा पनि खान सकेन, धेरै खायो। मेरो आजको मिठो खुट्टाको बगुंरको खुट्टाको तरकारी भनौँ अचारसँग चाहिँ एकदमै खान मिठो भयो, एकदमै टेस्टी पिरो मिठो भयो। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला र मेरो जेके फ्यामिलीलाई सधैँ माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म आजको मेरो यो खानाको भिडियोबाट बिदा लिन्छु। बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला।